सर्वप्रथम त यो वर्ष खास मनसुन चाहिँ छिटो नै आएको हो होइन, तर सबै ठाउँमा बराबर रूपमा आएन। त्यसले गर्दा जहाँ पानी आयो त्यहाँ किसानहरूले छिटो रोप्नुभयो, जहाँ चाहिँ अब फेरि बिचमा अलि सुक्खा जस्तो भयो 2-4 दिन, त्यसपछि फेरि पानी पर्यो, त्यसरी रोपियो। जहाँ सिँचाइको सुविधा थियो त्यहाँ त टाइममै रोप्नुभयो होइन। र हाम्रो जस्तो देशमा जहाँ चाहिँ बाह्रै महिना सिँचाइ छैन र यो मनसुनको भर पर्नुपर्ने हुन्छ, त्यो ठाउँहरूमा अब ढिलो रोप्ने, समयअनुसार रोप्ने हुन्छ। र अहिले धानको विशेष गरेर यो स्टेजमा सुरुमा रोपेको धानहरू गजाउने स्टेज भइसक्यो होइन, गाजाइसक्यो, कतिपय ठाउँमा गोडिसक्नुभयो होला, कतिपय ठाउँमा जस्तै अब मल अलि ढिलो आयो, पानी पनि कम पर्यो र त्यो बिस्तारै गजाउँदैछ भने त्यसलाई पनि अहिले नै मेरो विचारमा अब जहाँ जुन स्थिति छ किसानले आफ्नो हिसाबले दैनिक क्रियाकलाप त गरिराख्नु भएको छ र कतै चाहिँ अलि सुक्खा पर्यो, धेरै खडेरी पर्यो भन्ने नि खबर आइरहेछ र ती ठाउँहरूमा फेरि अहिले पानी आएर रिकभर पनि हुन्छ। र धानलाई चाहिँ हामीले के सोच्छौँ भने एकदमै धेरै पानी चाहिन्छ भन्ने सोच्छौँ, त्यो पनि होइन, किनभने धानलाई धेरै पानी एकदमै धेरै जम्यो भने पनि त्यति राम्रो हुँदैन र सुक्खा पनि हुनु हुँदैन, तर ठिक्क मात्रामा पानी भयो भने हामी आत्तिहाल्नु पर्दैन। र जुन गोड्ने कुराको झारपातको कुरा छ, अब झारपात चाहिँ नियमित रूपमा गोड्ने र त्यसलाई गोड्दा हामीले धेरै जसो लाइन बनाएर गोड्ने र बारीलाई सरसफाइ राख्यो भने रोग किराको पनि समस्या कम हुन्छ।
त्यो लाइन मिलाएर गोड्ने भनेको चाहिँ कसरी?
लाइन मिलाएर गोड्ने भनेको तपाईँको सुरुमै लाइन मिलाएर रोपेको छ भने त गोड्न पनि सजिलो भयो, तर पनि गोड्ने बेलामा पनि हामीले चाहिँ त्यो जता पाए त्यतै ढल्काइदिने, बोटहरू भाँचिने भयो भने चाहिँ यो समयमा आएर भाँचियो भने टिलरिङहरूलाई असर गर्ने हुन्छ। त्यसले गर्दा चाहिँ त्यसलाई सकेसम्म दुईतिर पारेर आफू बिचमा हिँड्ने, ताकि त्यो धानको गाँजहरू नभत्कियोस् होइन, नबिग्रियोस्। त्यसपछि गएर गोडिसकेपछि त्यो झारपातहरूलाई चाहिँ कतै नजिक अथवा कुनै एक ठाउँमा खाल्टो बनाएर गाड्ने, त्यहाँ डिकम्पोज हुन्छ र त्योबाट मलहरू पनि हुनसक्छ। तर जहाँ पाए त्यही राख्यो भने चाहिँ कुनै झार चाहिँ पछि फेरि सरेर पलाउँछ।
प्रायः जसो चाहिँ खेतमा धान गोड्ने बेलामा झार गोडिसकेपछि एकमुठी भयो भने त्यही बिचमा फेरि छोडेर फेरि अगाडि गोड्दै जाने चलन छ, त्यसो चाहिँ नगरेको राम्रो।
हजुर, त्यो एक मुठीले अब त्यो माटो खनेर त्यहीँ भित्र गाड्न सकिन्छ र त्यो फेरि पलाउँदैन भने त ठिकै छ, तर कतिपय झारहरूको चाहिँ त्यो जराले माटो पायो भने फेरि पलाउँछ कि, त्यसले गर्दाखेरि एउटा झारकै समस्या भयो। अर्को चाहिँ तपाईँको ठाउँ ठाउँमा राख्यो भने त्यो फोहोर भएर कुहिने सर्ने गर्ने चाहिँ फेरि अरू जस्तै व्हाइट फ्लाइजहरू, अरू झिङ्गाहरू त्यस्तो आउँछ र त्यसले चाहिँ रोग किराको भेक्टरको रूपमा नै काम गर्ने हुन्छ। त्यही भएर बारी चाहिँ सरसफाइ गरेरै अनि त्यसलाई एक ठाउँमा मात्रै गाड्ने जस्तो गऱ्यो भने बाली सरसफाइ हुन्छ। अर्को चाहिँ अब अघि यहाँले कुनै फाइदाजनक झारहरू छन् कि भन्नुभएको थियो होइन, घाँस धानमा चाहिँ धेरै जसो एउटा एजोला भन्ने हुन्छ, त्यो चाहिँ कस्तो भने त्यसले नाइट्रोजन फिक्सेसन गर्छ है। त्यसले गर्दा एजोला झार हो, त्यस्तो कुनै सिम्बायोटिक झार जसले चाहिँ नाइट्रोजनहरू फिक्सेसन गर्छ भने
त्यो नाइट्रोजन दिन्छ भनेर किसानले चिन्ने चाहिँ कसरी? एउटा एजोलाको कुरा आयो, त्यो धेरै समाचारहरूमा पनि आएको छ, यो चाहिँ धान मैत्री हुन सक्छ है भनेर। अरू कुन कुन त्यस्ता झारहरू छन्?
धान बालीमा अरू चाहिँ त्यति धेरै छैनन्, तर जस्तो हामीले आफै छेउछाउमा कोसे बालीहरू लाछ भने त्यसले पनि नाइट्रोजन फिक्सेसन गर्छ होइन। एजोला चाहिँ मेरो विचारमा धेरै किसानहरूले चिन्नुहुन्छ होला, त्यो सानो हुन्छ र कतिले चाहिँ अब त्यो मल हुन्छ भनेर लगाएकै हुन्छ, कतिपय ठाउँमा चाहिँ एक ठाउँबाट बगेर अर्को ठाउँमा गएको हुन्छ कि, त्यही भएर उहाँहरूले कोही साथीहरूले एजोला राख्नु भएको थियो र आफ्नोमा बगेर गएको छ भने त्यो चाहिँ राम्रो हो भनेर चिनेर राख्नुभयो भने त्यो चाहिँ धानलाई फाइदा नै गर्छ।
अर्को कुरा, मल पनि यही समयमा छर्ने गर्छन् धेरैजसो किसानले। मल छर्ने उपयुक्त समय चाहिँ कुन हो? एक त नआउँदा पनि धेरै समस्या हुन्छ, समयमा मल नपाउँदा, तर उपयुक्त समय चाहिँ खास कुन हो मल छर्नका लागि?
मल छर्नको लागि उपयुक्त समय जस्तै जुन मल चाहिँ सुरुमै छर्नुपर्ने हुन्छ, डिएपीहरू त्यो त छरिसक्नु भयो होला। अब हामीले युरिया धेरै जसो टप ड्रेसिङ गर्ने भन्छौँ। त्यो टप ड्रेसिङ गर्दा चाहिँ पहिला झारपात हटाएर सफा बनाउने, ताकि त्यो मल चाहिँ बिरुवाले नै पाओस्, झारले नपाओस्। अर्को चाहिँ सकेसम्म पानी नपरेको बेलामा छर्यो भने चाहिँ त्यो मलले चाहिँ बालीले नै पाउँछ कि, किनभने तपाईँको पानीहरू परेको बेलामा ठुलो बाढी आएको बेलामा छरिदियो भने त्यो त बगाएर लैजान्छ। त्यसले गर्दाखेरि मल छर्दा अलि दिउँसो 3 बजेपछि साँझतिरको समयमा छर्ने र पानी नपरेको समयमा छर्ने र झारपातहरू सरसफाइ गरेर। अनि तपाईँको फेरि अर्को चाहिँ के छ भने कोही किसानले चाहिँ मल पायो भन्दैमा त्यत्तिकै पनि छरिदिनुहुन्छ। यदि आफ्नो बाली एकदम हरियो छ, पहिला उहाँहरूले पर्याप्त मात्रामा मल राख्नु भएको थियो भने त्यसको त्यो मल हाल्नको लागि चाहिँ उचित यो नार्कतिर हाम्रो यो सूचना केन्द्रले पनि दिएको हुन्छ। जस्तै धानको चाहिँ एउटा इन्डेक्स हुन्छ, हामीले पहिला यो अन्तर्राष्ट्रिय धान अनुसन्धान केन्द्रले पनि डेभलप गरेको छ, त्यो लिफ इन्डेक्स भनिन्छ होइन। त्यो कलर चार्ट हेरेर पनि गर्न सकिन्छ। यदि त्यो छैन भने पनि किसानहरूले चाहिँ एकदम डार्क ग्रिन छ भने त्यस्तोमा हाल्नु पर्दैन, अलि लाइट ग्रिन पातहरू हल्का पहेँलिन थालेको अथवा जति हरियो हुनुपर्ने त्योभन्दा कम हुन्छ नि, त्यस्तो लाग्यो भने त्यो बेलामा मात्रै छर्दा पनि हुन्छ टप ड्रेसिङ गर्ने चाहिँ।
अर्को कुरा चाहिँ किराहरू सबै धानलाई हानिकारक खालका हुन्छन् कि कुनै कुनै किरा चाहिँ मित्र किरा पनि हुन्छन्, ती चिन्ने कसरी?
मित्र किरा पनि हुन्छन् होइन। अब हामीले चाहिँ तिनीहरूलाई जस्तै प्रिडेटर्सहरू भनिन्छ, जुनले चाहिँ हानिकारक किराहरूलाई खान्छन् होइन। त्यो किराहरूको बारेमा सबै अहिले त मैले भन्न सक्दिनँ। हाम्रो त्यहाँ धेरैजसो प्रदेशहरूमा यो बाली संरक्षण प्रयोगशाला भन्ने छ, त्यहाँ पनि यो कुन चाहिँ मित्र किरा कुन शत्रु किरा भन्नेहरू त्यस्तै हाम्रो प्राविधिकहरूलाई पनि थाहा हुन्छ होइन। र हामीले अर्को चाहिँ के भन्छौँ भने यो रोग किरा अलिअलि देखिँदैमा विषादी चाहिँ नछर्नु भन्छौँ किसानलाई, किनभने तपाईँले विषादी छर्दिनाले अघि हामीले भनेको जस्तो लाभदायक जुन मित्र किराहरू छन् तिनीहरूलाई पनि असर गर्छ। त्यही भएर थोरै अलिअलि ठाउँमा मात्रै देखिया छ हामीले त्यो रोग लागेको मात्रै टिपेर फालिदिन सक्छौँ। अनि कुनै कुनै त्यो लार्भेहरूले पात खाइरहेछ भने ती थोरै छन् भने चाहिँ तिनलाई टिपेरै नष्ट गर्न सकिन्छ। अथवा अरू कुनै त्यस्तो मेथडहरू छन्, जस्तै हाँसहरू लगिदियो भने तिनीहरूले पनि किराहरू खाइदिन्छन् होइन। त्यस्तो विभिन्न तरिका अपनाउने। अनि त्यसपछि यो फ्लाइहरूको लागि चाहिँ यो स्टिकी ट्र्याप आउँछ क्या हजुरको, जस्तै यो पहेँलोहरू ठाउँ ठाउँमा राखिदियो भने त्यसमै टाँसिन्छ किरा, त्यसो गर्दा बालीमा जाँदैन। त्यसैले गर्दा चाहिँ थोरै रोग किरा मात्रै आउँदा चाहिँ विषादी नछर्ने, नजिकको प्राविधिकहरूसित सल्लाह लिएर सकेसम्म हामी यो इन्टिग्रेटेड मेथड भन्छौँ, एउटा चाहिँ हातैले टिपेर फाल्ने, अर्को अघि मैले भनेको जस्तो स्टिकी सिटहरू ठाउँ ठाउँमा राखिदिने, कतिपय ठाउँमा तपाईँको हल्लाएर झारिदियो भने पनि धान खेतमा धेरैजसो पानी हुने हुनाले त्यहीँ डुबेर पनि मर्ने पनि हुन्छ। त्यसरी सकेसम्म बायोलोजिकल कन्ट्रोल इन्टिग्रेटेड मेथड गरेर कन्ट्रोलै गर्न सकिने एकदम धेरै भयो भने मात्रै अन्तिम विकल्पको रूपमा मात्रै विषादी छर्ने र त्यो पनि कति अमाउन्टमा छर्ने, कुन बेला छर्ने भन्नलाई चाहिँ प्राविधिकको सुझाव अनुसार गर्नलाई म सुझाव दिन चाहन्छु।
अर्को कुनै सुझाव छ तपाईँले यति बेला किसानहरूलाई दिने, जो किसानले धानको खेती गरिराख्नु भएको छ यो समयमा?
सर्वप्रथम त सबैजनाले एकदमै बालीको सरसफाइ र रोग किराहरू, किनभने अहिले चाहिँ यो एकदम गर्मीको समय छ, तपाईँको वातावरण यो सापेक्षित आर्द्रता भन्छ एकदम ह्युमिड पनि छ, यसले गर्दा चाहिँ त्यो रोग किराहरू फैलिने समय पनि यही हो। त्यही भएर आफ्नो बालीलाई राम्रोसँग हेरेर कुनै रोग किराहरू देखियो भने चाहिँ आफ्नो नजिकैको कृषि कार्यालयहरू, जस्तै स्थानीय तहमा हाम्रो कृषि शाखाहरू हुनुहुन्छ, त्यस्तै गरेर जिल्लामा यो कृषि हेर्ने कार्यालयहरू छन्, जस्तै धेरैजसो ठाउँमा कृषि ज्ञान केन्द्र भनिन्छ, कतिपय ठाउँमा कृषि विकास कार्यालय भनिन्छ होइन। जे नामले भने तापनि आफ्नो नजिकको कृषि कार्यालयहरूमा देखाएर समयमै प्राविधिक सहयोग लिनुभयो भने यो रोग किराहरू समयमै नियन्त्रण गरेर सकेसम्म बालीबाट धेरैभन्दा धेरै उत्पादन लिनको लागि राम्रो हेरचाह गर्नुहोला भन्न चाहन्छु।